लायन खेमनाथ कटरियाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु एवं उपस्थित सम्पूर्ण जोन चेयरपर्सनज्यूहरूलाई आदर्श लायन श्री मनोज कटवालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी
आज मिति 2080 चैत्र 26 गते 8 अप्रिल तदनुसार 8 अप्रिलका दिन रिजन 10 को रिजन कन्फरेन्स विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
लायन्स क्लब अफ काठमाडौँ परिकल्पनाका प्रेसिडेन्ट लायन लैला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित लायन लिडरज्यूहरूमा मेरो नमस्कार। म राष्ट्रिय झन्डाको अभिवादन गर्न गइरहेको छु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नै कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रियहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
मेरो रिजन अन्तर्गत रहेका सम्पूर्ण क्लब पदाधिकारीज्यूहरू, लायन्स क्लब अफ काठमाडौँ परिकल्पनाका लायन लैला श्रेष्ठज्यू र लायन्स क्लब अफ काठमाडौँ मयुरका प्रेसिडेन्ट लायन सुषमा तिम्सिनाज्यू, लायन्स क्लब काठमाडौँ सङ्घसभा डायमन्डका प्रेसिडेन्ट लायन मनोज कटवालज्यू, लायन्स क्लब अफ काठमाडौँ महामयुरीका प्रेसिडेन्ट लायन मेनुका लामाज्यू, यसै गरी जोन 21 अन्तर्गत रहेका मेरो रिजन अन्तर्गतका क्लबहरू लायन्स क्लब अफ काठमाडौँ इभाका प्रेसिडेन्ट द्वारिका प्रसाद प्याकुरेलज्यू, उहाँलाई स्मरण गर्न चाहन्छु। यसै गरी लायन्स क्लब अफ ग्रिन प्रिसका लीला कुमारी कुँवरज्यू, उहाँलाई पनि स्मरण गर्न चाहन्छु र सम्पूर्ण उपस्थित लायन मित्रहरू र लियो क्लब अफ काठमाडौँ परिकल्पनाका प्रेसिडेन्ट लियो निकेश गौतमज्यू र सम्पूर्ण लियो भाइ बहिनीहरूमा म मेरो न्यानो अभिवादन टक्र्याउँछु र एकदम अथक व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमको शोभा बढाइदिनु हुन आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
भाजु झैला धका सुत्तन पामोला लुया कोलबुया अजा उला सिनतिना समायाना छि भाजु झैला धका सुत्तन पामोला लुया कोलबुया अजा उला सिनतिना समायाना छि भाजु झैला धका।
यो रिजन अन्तर्गतका क्लबहरूले गरेका सामाजिक सेवाका कार्यहरू असाध्यै उत्कृष्ट कार्यहरू गर्नुभएको छ। मेम्बरसिप ग्रोथका कुराहरू, क्लब एक्सटेन्सनका कुराहरू, यहाँहरूले समाज परिवर्तनको लागि, हाम्रो अर्गनाइजेसनको स्ट्रेन्थेनका लागि यहाँहरूले पुर्याउनुभएका सबै कार्यहरूप्रति हार्दिक सम्मान र उच्च यहाँहरूले गरेका कार्यप्रति कदर व्यक्त गर्न चाहन्छु। एउटा महिला जसले कलाकारको क्षेत्रमा एउटा उल्लेखनीय कार्य गरे बापत हामीले आज सम्मान पनि गर्दैछौँ दिपाश्री निरौलालाई। एउटा हाम्रो डिस्ट्रिक्टका लेडिजहरूको सम्मान पनि हो भन्ने हामीलाई लाग्छ। एउटा महिलालाई अथवा एउटा चेलीलाई, नेपाली चेलीलाई सम्मान गरिरहँदा सबै महिलाहरू दिदीबहिनीहरूको सम्मान भएको अनुभूति हामीले गर्छौँ। त्यो हिसाबले यो कार्यक्रमको मोडल तय गरिएको छ। म अग्रिम रूपमा बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यो रिजन अन्तर्गतका रिजन चेयरपर्सन बबिता म्याडम, जोन चेयरपर्सनज्यू, त्यसै गरी क्लबका अध्यक्षज्यूहरू र सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई र शुभकामना। यहाँहरूको कार्यकाल असाध्यै उत्कृष्ट गर्नुभएको छ। केही समय अझै बाँकी छ, ती समयमा पनि यहाँहरूले उत्कृष्टता प्रदर्शन गर्नुहुनेछ भन्ने आशाका साथ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु।
क्लबका प्रेसिडेन्टज्यूहरूसँग फिजिकली प्रेजेन्स हुन नपाए पनि भर्चुअली माध्यमद्वारा उहाँहरूसँग समय समयमा सुझाव सल्लाहहरू गरिरहने, आदान प्रदान गरिरहन्थे भने लिडरज्यूहरूसँग पनि आफ्नो कार्यक्रम अन्तर्गतका कार्यक्रमहरूको र आउँदा दिनहरूका कार्यक्रमहरूको बारेमा भर्चुअली सरसल्लाह पनि आदान प्रदान गरिरहेको थिएँ। र यही सिलसिलामा हाम्रो जोन 20 र जोन 21 जो रिजन 10 अन्तर्गत दुईटा जोन रहेको छ र दुईटा जोन अन्तर्गत आज जोन 20 का जोन चेयरपर्सन लायन खेमराज कटारियाज्यूलाई आफ्नो मातहतमा रहेको क्लबका गतिविधिको बारेमा जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
यस्तो ठुलो सर्भिसमा समर्पित संस्था मैले पाएको थिएन। यस्तो संस्थामा म प्रवेश गर्न पाएको छु। मेनका म्याडमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मैले गरेको जे जति कार्यहरू मैले गरेँ, मेरो चाहिँ नि अब म क्लब प्रेसिडेन्ट हुँदा त्यसलाई मूल्याङ्कन गरेर आजका प्रमुख अतिथिज्यूबाट मलाई फोनबाट सर मैले यस्तो यस्तो चाहिँ गरेको छु, सोचाइ बनाएको छु, सरको के विचार छ भन्दा सरले भन्नुभयो सरहरू यसरी लाग्नु भएको छ, म पनि किन नलाग्ने भनेर। अनि मैले चाहिँ नि जोनको उहाँ सरको प्रस्तावलाई मैले एक्सेप्ट गरेर लगभग एक वर्ष बित्न लागेको छ। त्यस्तै गरेर चाहिँ नि मेरो क्लब अन्तर्गत जति क्लब अध्यक्षहरू हुनुहुन्छ सबै स्मार्ट, एक्टिभ, हाइली एजुकेटेड, शिक्षित पनि हुनुहुन्छ। लैला म्याडम आर्किटेक्ट, इन्जिनियर हुनुहुन्छ, परिकल्पनाको चाहिँ प्रेसिडेन्ट। अहिले फेरि उहाँहरूले अर्को यस्तो व्यक्तित्वलाई प्रेसिडेन्ट बनाउनु भएको छ। नर्सिङ क्याम्पस महाराजगञ्जको चाहिँ नि क्याम्पस चिफ हुनुहुन्छ मुना म्याडम। म्याडमलाई उठेर एकचोटि उठिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर उहाँको शङ्खसभामा विभिन्न स्कुल अनि रोगी बिरामीहरूको उपचारको लागि उहाँले चाहिँ नि टोटल एमाउन्ट मैले भने उहाँले करिब 77,000 जति चाहिँ नि उहाँले चाहिँ त्यति बराबरको चाहिँ त्यति रुपियाँ बराबरको चाहिँ सेवा गर्नुभएको रहेछ। उहाँको क्लबमा 22 जना नयाँ मेम्बरहरू एड गर्नुभएको छ। It is not a joke है, एकदमै धेरै लाग्नु भएको हो। 9 जना ड्रप आउट रहेछन्। त्यस्तै एजुकेसन, हेल्थ र इन्भाइरोमेन्ट सेक्टरमा र विभिन्न सर्भिसको काममा लाग्नु भएको छ। डिस्ट्रिक्टको र इन्टरनेसनल ड्युज उहाँले क्लियर गरिसक्नु भएको छ। हाम्रो रिक्वायरमेन्ट नै यस्तै नै हो। उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर एलसीके परिकल्पनाले पनि 30वटा भन्दा बढी सर्भिस अनि त्यस्तै गरेर चाहिँ नि कन्ट्रिब्युसन र विभिन्न क्षेत्रमा काम गर्नुभएको छ। र उहाँले चाहिँ नि NLF, LCIF, district building, TU Lions blood bank गरेर चाहिँ नि सबैमा उहाँले मोर देन 66,000 मैले टोटल गरेर चाहिँ नि यहाँ टिपेको छु। उहाँले चाहिँ नि त्यति कन्ट्रिब्युसन पनि गर्नुभएको रहेछ। डिस्ट्रिक्टको र त्यस्तै इन्टरनेसनल ड्युज पनि उहाँले क्लियर गरिसक्नु भएको छ। र डिस्ट्रिक्टले गर्ने विभिन्न प्रोग्राममा उहाँहरू चाहिँ एटेन्ड हुनुहुन्छ। उहाँहरूको क्लब मिटिङहरू पनि रेगुलर छ। त्यस्तै गरेर चाहिँ नि शङ्खसभा डायमन्डले पनि रेगुलर क्लब मिटिङ गरेको मैले के अरे जानकारी पाएको छु। त्यस्तै गरेर चाहिँ नि उहाँले गरेको सेवाको लागि उहाँ चाहिँ लैला म्याडम जो प्रेसिडेन्ट हुनुहुन्छ, अवार्डेड पनि भइसक्नु भएको छ। त्यस्तै थर्डमा मैले मयुरको रिपोर्ट प्रस्तुत गर्न गएँ। उहाँहरूले दिएको जानकारी अनुसार परिकल्पना जस्तै मयुर पनि जुलाई 1देखि नै सेवामा लाग्नु भएको छ। मयुरले जुलाई 1देखि मार्च 18सम्मको रिपोर्ट दिनुभएको छ मलाई। उहाँले 30वटा भन्दा बढी विभिन्न कामहरू सेवा र कन्ट्रिब्युसनका अनि पार्टिसिपेसनका कामहरू गर्नुभएको छ। रेगुलर क्लब मिटिङ गर्नुभएको छ, हेल्थ क्याम्प, त्यस्तै गरेर हङ्गर रिलिफ, इन्भाइरोमेन्ट प्रोटेक्सन सम्बन्धी हरेक क्षेत्रमा उहाँले चाहिँ उहाँको सहभागिता छ र उहाँले काम गर्नुभएको छ। अनि डिस्ट्रिक्ट र इन्टरनेसनल ड्युज उहाँले क्लियर गरिसक्नु भएको छ। एउटा नयाँ क्लब र 11 जना चाहिँ न्यू मेम्बर र अस्ति जुन ग्याट कन्क्लेभ थियो 6 मार्चमा, त्यहाँ हाम्रो डिजी साहबले चाहिँ दिएको जानकारी अनुसार मयूर चाहिँ मेम्बरसिप ग्रोथमा 6th पोजिसनमा छ भनेर सरले चाहिँ नि त्यहाँ जानकारी दिनुभएको छ। यसको लागि म आफै गौरवान्वित छु, किनभने सुषमा म्याडम एक्टिभ हुनुहुन्छ र जिम्मेवारीको काम उहाँले पुरा गर्नुहुन्छ। अनि आउने लाइन इयरहरूमा पनि उहाँको चाहिँ झन् यो कुरामा चाहिँ झन् बढी कन्ट्रिब्युसन रहोस्, प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र उहाँले पनि अर्थक्वेक भिक्टिमहरूको लागि कन्ट्रिब्युसन गर्नुभएको छ। अनि त्यस्तै गरेर चाहिँ उहाँकै क्लबको म पास्ट प्रेसिडेन्ट, अहिले म जोन चेयरपर्सन र मैले डियु ब्लड ब्याङ्कको लागि पर्सनल रूपमा मैले 25,000 मैले पनि कन्ट्रिब्युसन गरेको छु र क्लब अन्तर्गत नै परेको हुँदाखेरि मैले आफूले गरेको कुरा पनि यहाँ राखेँ। त्यस्तै गरेर महामयूरीले पनि जुलाई 1देखि नै मार्च 16सम्मको रिपोर्ट प्रस्तुत गर्नुभएको छ सर्भिस र पार्टिसिपेसनका कामहरूमा। त्यस्तै 10 अगस्तमा म्याडमले चाहिँ नयाँ क्लब चार्टर गर्नुभएको छ र डिस्ट्रिक्ट र इन्टरनेसनल ड्युजहरू सबै क्लियर गरिसक्नु भएको छ म्याडमले। अनि उहाँको फ्युचर प्लान पनि मलाई पठाउनु भएको छ। उहाँले चाहिँ drinking water and water for pilgrimage के अरे पिलग्रिम्स भनेर चाहिँ नि उहाँले त्यो एउटा प्रोग्राम देखाउनु भएको छ। त्यस्तै गरेर चाहिँ नि ब्लड डोनेसन उहाँको प्लानमा छ, हङ्गर रिलिफ सम्बन्धी प्रोग्राम, स्टेसनरी आइटमहरू जो स्कुलमा चाहिँ पढ्ने गरिब विद्यार्थीहरूको लागि त्यो वितरण गर्ने कुरा पनि जानकारी गराउनु भएको छ।
पक्कै पनि मेहनतको फल हो र मानव जीवनको सेवाप्रतिको समर्पित हो भन्ने मैले ठानेको छु। यसो भन्दै यहाँहरूको आफ्नो अथक प्रयासले गर्नुभएको मेहनत अनुसार मैले सानो थोरै जे जति जानेको छु मायाको चिनो यहाँहरू समक्ष प्रदान गर्ने अठोट गरेको छु। यो धरतीमा जन्म लिएर असल आफ्नो देश विदेशमा रहेर असल महिला निर्देशकको रूपमा, वरिष्ठ कलाकारको रूपमा एकदम समुदायदेखि राष्ट्रिय स्तरसम्म आफूमा भएका गुणहरू र आफूमा भएका सिपहरू र मानव सेवामा समर्पित भएर लाग्नुभएका आदरणीय सम्मानित व्यक्तित्वलाई हामी सम्मान गर्ने क्रममा छौँ। हामी सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
लायन्सले चाहिँ प्रत्येक कार्यक्रम चाहिँ एकदमै राम्रो र एकदमै सफल ढङ्गले सफलता लिन्छ क्या कार्यक्रमहरू। म प्राय प्रोग्राम जाँदाखेरि चाहिँ र अनि मलाई खुसी पनि लाग्छ। आज मलाई चाहिँ बबिता भाउजूले सम्झिनु भयो, मेरो कलाकारितालाई एउटा उचाइ दिने काम गर्नुभयो, सम्मानित गराइदिएर, त्यसको लागि बबिता भाउजूलाई धेरै धेरै धन्यवाद मनदेखि। र बबिता भाउजूको बारेमा कुरा गर्नु पर्दाखेरि मैले भाउजू भनेर सम्बोधन गरिसकेपछि आदरणीय सुमित दाईलाई पनि सम्झिनुपर्छ। दुईटा छोरी छन्, यस्ता तारा जस्ता छोरीहरू जन्माउनु भएको छ दुईटा, एउटा त फेरि फिल्म लाइनमा पनि आउन खोजिरहेकी छिन्, न्यान्सी, होइन न्यान्सी, उसलाई पनि एकदमै धेरै welcome छ हाम्रो क्षेत्रमा। गाह्रो छ, स्ट्रगल छ, स्ट्रगल कहाँ हुँदैन भन्नु न, स्ट्रगल नभइकन त्यो प्राप्ति पनि मजा आउँदैन रहेछ। त्यस कारणले गर्दा म चाहिँ स्ट्रगल गर्न मन पराउने मान्छे हो। विराटनगरको रङ्गमञ्चमा 1 2 3 4 गरेर डान्स गरेर आज यहाँसम्म आइपुगेको छु। यो पनि फेरि यसको श्रेय पनि म दर्शकलाई नै दिन्छु, यहाँहरूलाई नै दिन्छु, किनभने हामीले गरेको कामहरू मन पराइदिनु भएर हामीलाई यो ठाउँमा पुर्याइदिनु भएको हो नि त। त्यस कारणले गर्दाखेरि हामीले मेहनत गऱ्यौँ। म जस्तो कलाकार त कति जन्मे, कति कता गयो होलान्, कति के भयो होलान्, तर मेरो कलाकारितालाई मन पराइदिनु भएर मलाई टिकाइदिइरहनु भएको छ यो क्षेत्रमा। त्यही भएर चाहिँ आज क्लबको तपाईँहरूको 1 3 देखि 5 भन्नुभयो, म पनि 5 नम्बरमा पर्न सफल छु अब, किनभने 5 छक्का पन्जा 5 चाहिँ हामी दसैँमा ल्याउँदैछौँ। म पनि तपाईँहरूको लाइन बादमा छिरिसकेँ, किनभने लाइन भन्ने बित्तिकै त्यो एउटा परोपकारी ठाउँ र परोपकारी संस्थाले गरेको कामलाई सबैले एप्रिसिएट गर्छ। त्यस कारणले गर्दा म पनि लाइनसँग समर्पित मान्छे हो, समर्पित मान्छे हो। र आज वास्तवमा ड्यासमा यहाँ बसिराख्दाखेरि, यो प्रोग्रामको कुराकानी गरिराख्दाखेरि सम्मानित हुने कुराले एक किसिमको मन पुलकित त भएकै नै थियो, तर पनि यहाँ यति धेरै धेरै मान्छेहरूको तारिफ सुन्दाखेरि चाहिँ आहा, कति राम्रो राम्रो वरिष्ठ मान्छेहरूसँग पो बस्न पाएको रहेछु म भन्ने मलाई फिल भयो। त्यस कारणले गर्दाखेरि पनि आज एकदमै धेरै थप नै मजा आएको छ। र आज ड्यासमा यहाँ आसीन प्राय सबैजना व्यक्तित्वहरूले सबैले मलाई माया दिनुभएको छ र आज मैले भन्नै पर्छ यहाँहरूलाई मनदेखि धेरै धेरै धन्यवाद र नयाँ वर्षको पनि शुभकामना हजुरहरूलाई। होइन, आज त उपस्थिति बाक्लो उपस्थिति महिलाहरूको देखेँ र अघि मलाई सम्मानित गर्ने भाषामा पनि के लेखिएको थियो भने महिलाहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्छ भनेर उभिन्छ यो महिला भनेर भन्दाखेरि पनि मलाई खुसी लागेको थियो। र आज त झन् विशेषतः महिला दिदीबहिनीहरूको नजिकै हुन पाउँदाखेरि यो सम्मानै यहाँहरूलाई समर्पित गर्न मन लागेको छ मलाई। सबैले भन्छ नि महिलाको दुश्मन महिला नै हुन्छ भनेर, होइन, त्यो काम नगर्ने महिलाको दुश्मन चाहिँ महिला हुन्छ, तर काम गर्नेको लागि त हौसला दिने होइन, त्यो महिला त अगाडि बढ्छै बढ्छ होइन। त्यस कारणले गर्दा आज यो संस्था जुन संस्थामा चाहिँ महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति देख्दाखेरि पनि महिलाहरू चाहिँ चुला र चौकामा मात्रै सीमित छैनन्। महिलाहरू चाहिँ अब मलाई त के लाग्छ भने अब प्रधानमन्त्री पनि महिला भइदिए हुन्थ्यो भन्ने फिल हुन्छ मलाई, किनभने नसकेको कुरा त केही पनि छैन। त्यस कारणले गर्दाखेरि त्यो भइदिए पनि हुन्थ्यो भन्ने एउटा सपना पनि छ। राष्ट्रपति त भइसक्नु भयो, तर प्रधानमन्त्रीको पनि एउटा आश लिएको छौँ हामीले चाहिँ। र आफ्नो क्षेत्रमा हामी आफ्नो क्षेत्रमा आफै आफै राष्ट्रपति हो, आफै आफै प्रधानमन्त्री हो, त्यसरी चाहिँ फिल गरेर अगाडि बढ्नु पर्दो रहेछ क्या। कसले के भनिरहेछ, कसले मलाई के भनिरहेछ भन्दाखेरि भयो भने कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यस कारणले चाहिँ म चाहिँ केही हुँ भनेर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ। नभए चाहिँ त्यो खिसिर्क परेर गऱ्यो भने चाहिँ खुट्टा तान्न सबै मान्छे रेडी हुन्छन्। र अब यति भन्दै कार्यक्रम ढिलो पनि भइसकेको छ। आदरणीय सरहरू, अब वास्तवमा यहाँ तपाईँहरूको त गभर्नर हुन्छ है, गभर्नरले त अब हामी चाहिँ गभर्नरले पैसा मात्रै उठाउँछ भनेर भन्थे, लायन्स पनि धनी संस्था हो, त्यस कारणले गर्दा यहाँ पनि पैसा छ, त्यो पनि थाहा छ मलाई। Thank you so much सबैजनालाई मलाई यो सम्मान दिनुभएकोमा। जय नेपाली चलचित्र, जय नेपाली।
रिजन कन्फ्रेन्स भनेर सुरु गर्नुभयो, त्यति बेला आफूले बोल्नुभएको थियो, म केही समयका लागि विदेश रहेँ, तर पनि मैले साथीभाइबाट टाढा भएको अनुभूति गराउन दिइनँ भनेर जुन प्रस्तुति गर्नुभयो, साँच्चीकै मैले पनि त्यही अनुभूति गरेको थिएँ। मसँग कम्युनिकेसन भइरहेको थियो, कहिले उहाँले चाहिँ म्यासेज पठाउनुहुन्थ्यो, टेक्स्ट गर्नुहुन्थ्यो, कहिले फोन गर्नुहुन्थ्यो, म्याडम म मेरो रिजन अन्तर्गतका क्लबहरू चाहिँ चलायमान नै छन् है म्याडम, दुईवटा क्लब अलिकति निष्क्रिय पर्यो, सुरुमै निष्क्रिय थियो, त्यस कारणले जुन क्लबहरू सक्रिय छन् साँच्चीकै सक्रिय छन् भनेर हामीलाई जानकारी गराइराख्नु भएको थियो। आज यो प्रश्न पनि भएको छ, जोन चेयरपर्सन खेमनाथ कडेरिया सरले आएर आफ्नो जोन रिपोर्ट पेस गर्नुभएको थियो, चारवटा क्लबको रिपोर्टहरू पेस गर्नुभएको थियो, यस्ता राम्रा काम गर्नुभएको छ। म जोन चेयरपर्सन खेमनाथ कडेरिया सर लगायत चारवटा क्लबको प्रेसिडेन्टको नाम त लिँदा फाइदा होला हैन, Laila madam, Sushma madam, Manoj sir र मेनका म्याडम, चारैजना होनहार लिडरहरू हुनुहुन्छ। यहाँले साँच्चीकै क्लबलाई कुशल नेतृत्व दिनुभएको छ, राम्रो काम गर्नुभएको छ। म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। र अर्को एउटा जोन कृष्ण पाण्डे सर, इबा लायन्स क्लबको एकदमै सक्रिय क्लब हो। जहिले पनि बबिता म्याडमसँग म कम्युनिकेसनमा रहन्छु अथवा भेट हुन्छ, त्यति बेला मैले कहिल्यै नेगेटिभ कुरा गरेको पाएको छैन। उहाँले पोजिटिभ कुराबाटै सुरु गर्नुहुन्छ, यो यस्तो होला, त्यही भएर यति भयो होला, अब यसलाई यो गर्न सकिन्छ होला। उहाँले तार्किक कुरा गरेर पोजिटिभ कुराहरू गर्ने गर्नुहुन्छ। यो मलाई असाध्यै राम्रो लाग्छ। यहाँको अब यहाँभन्दा अगाडिका लायनिजमका यात्राहरू पनि सुखद रहोस्, सफल बनोस्, म शुभकामना दिन चाहन्छु। जोन चेयरपर्सनलाई पनि त्यही शुभकामना छ। क्लबका प्रेसिडेन्टज्यूहरू त गभर्नरले अहिले अब क्याबिनेट घोषणा गर्ने बेला भइरहेको छ, हामीलाई के के पोस्ट दिनुहुन्छ भनेर मनमा लागिरहेको होला। यहाँको कार्यको पक्कै पनि मूल्याङ्कन हुन्छ, मूल्याङ्कन गर्नुहुनेछ गभर्नर साहबले भन्ने हामीले विश्वास लिएका छौँ। र म सबै क्लबको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र दिपाश्री म्याडमलाई आज सम्मान गर्नुभयो बबिता म्याडमले। हामीले यो रिजन कन्फरेन्समा सधैँ के गर्छौँ भने प्राय सबैले गर्ने गर्नुहुन्छ, समाजमा अथवा आफू जुन क्षेत्रमा लाग्नु भएको छ त्यो क्षेत्रमा उत्कृष्टता हासिल गरेका महिलाहरूलाई ल्याएर सम्मान गर्ने गर्नुभएको छ। त्यही अनुरूपले यहाँ त अघि बोलचालको हिसाबले त सुमित सरसँग, बबिता म्याडमसँग धेरै नजिक पनि हुनुहुन्छ। नजिकबाट यहाँले गरेका कार्यहरू निहाल्ने अवसर पनि पाउनु भएको छ। साँच्चीकै हामी सबै नेपालीहरूले त्यो अवसर पाएका छौँ। जुन उत्कृष्टता आजसम्म हासिल गर्नुभएको छ, अबको सोच यहाँको जे छ अबका दिनहरूमा पुरा होस्, हाम्रो पनि शुभकामना छ। यही कुराहरू राख्दै म सबै क्लबको उत्तरोत्तर प्रगतिको शुभकामना दिन्छु। एउटा पास्ट डिस्ट्रिक्ट गभर्नरको हैसियतले सबैले मलाई पास्ट डिस्ट्रिक्ट गभर्नर मान्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, सबैले साथी मान्नुहुन्छ भन्ने अनुभूति गरेको छु। त्यही साथी सधैँ मानिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय लायन।
बबिता म्याम रिजन चेयरपर्सन भएर आज रिजन कन्फ्रेन्स गरिरहँदा मलाई गत वर्ष बबिता म्याम जोन चेयरपर्सन भएको याद आउँछ। मेरो होम क्लब लायन्स क्लब काठमाडौँ परोपकार पनि बबिता म्यामकै जोन अन्तर्गत परेको थियो। हामीले सँगसँगै बबिता म्यामले जोन चेयरपर्सन सम्हालिरहँदाखेरि यसो गर्नुपर्छ है म्याम, यसो गर्नुपर्छ है म्याम भन्दा अति नै शालीन तवरले, अति नै जिज्ञासु तवरले बबिता म्यामले आफ्नो नेतृत्व क्षमता जोन चेयरपर्सन हुँदा पनि प्रस्तुत गर्नुभयो र ती चारवटै क्लबहरूलाई अत्यन्त उत्कृष्टका साथ नेतृत्व गर्नुभयो। र अहिले रिजन चेयरपर्सन हुँदाखेरि पनि यहाँले जुन किसिमले नेतृत्व दिइरहनु भएको छ, यहाँले केही समय बाहिर रहँदा पनि आफू बाहिर नरहेको जस्तो यहाँले भान पार्नुभयो। अहिले आएर यसरी यो समाहित गर्नुभयो, सबै साथीहरूलाई इनर्जाइज गरिरहनु भएको छ। सर्वप्रथम म बबिता म्यामलाई विशेष बधाई दिन चाहन्छु। यहाँले जुन किसिमले आफ्नो पदीय दायित्व जिम्मेवारी, हामीले पद लिनै हुँदैन, लायन्स क्लबमा पद लिइसकेपछि त्यसको मर्यादाको कायम गर्नुपर्छ। आफूले पद लिइसकेपछि त्यसको एउटा मान्यता राख्नुपर्छ कि आफूसँग समय छैन भने लिन हुँदैन, लिइसकेपछि त्यसको चाहिँ उचित आफूले प्रदर्शन गर्नुपर्छ आफ्नो क्षमताको आधारमा भन्ने कुराहरू हामीले आफूले देखाउनुपर्छ। त्यो देखाउनु भएको छ, यहाँलाई बधाई छ। यसै अन्तर्गत Khemnath Kadaria sir zone chairperson Babita म्यामको रिजन अन्तर्गत हुनुभयो। सरले आफू अन्तर्गतका चारवटै क्लबलाई यति इनर्जाइज गर्नुभयो। सर आफै प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो जोन अन्तर्गतका क्लबहरूलाई त्यत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गरेर ती क्लबहरूलाई एउटा नेतृत्व दिन सफल हुनुभएको छ। म खेमनाथ कटरिया सरलाई पनि बधाई र शुभकामना टक्राउन चाहन्छु।
अब अर्को सङ्खुवासभा डायमन्ड छ। सङ्खुवासभा डायमन्डको अध्यक्ष चाहिँ यहाँ हुनुहुन्छ मनोजजी। मनोजजी प्याच्च आफ्नो मनमा जे लाग्यो त्यो कुरा फ्याट्ट बोलिदिनुहुन्छ, काम पनि ट्याक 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 त्यही अनुसार जे बोल्यो त्यो गर्यो। म्याम होइन म्याम, म बुझ्छु त्यो कुरा। उहाँको मनभित्र त्यस्तो पाप हुन्न। मनोजजी जस्तो मान्छे जसलाई क्लबको अध्यक्षको हैसियतले सङ्खुवासभाको चाहे त्यो बाढी पीडित हुन्, चाहे अरू थुप्रै स्कुलहरू, कम्प्युटर वितरण, अरू कामहरू, धेरै कामहरू सर्भिसका मैले देखेको छु। यी सबै काम गर्नको लागि यो वर्ष अध्यक्षको रूपमा तपाईँले हामीलाई मनोजजीलाई दिनुभएको छ, दिनुभयो। म्यामलाई पनि म श्रद्धापूर्वक तारा म्यामलाई चाहिँ thank you, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको सहयोग बिना अहिले डिस्ट्रिक्टमा मनोज हुन सक्ने थिएन। त्यसकारण म म्यामको त्यो सहयोगको लागि आभार प्रकट गर्दछु। र मनोजजी, एउटा क्लबको प्रेसिडेन्टले एकै वर्षमा यति धेरै मेम्बर ग्रोथ गर्ने, सर्भिसका कामहरू गर्ने, सङ्खुवासभा रहेर अनि त्यसपछि डिस्ट्रिक्टका कामहरू प्रत्येक कार्यक्रममा एटेन्ड गर्ने मैले देखेको छु। उहाँहरूले जोन मिटिङ पनि होस्ट गर्नुभएको छ सङ्खुवासभाबाट आएर यहाँ बसेर केही साथीहरू जम्मा भएर, होइन? यो भित्रदेखि आउने अदम्य इच्छा शक्ति हो। त्यो इच्छा शक्तिले मान्छेलाई जे पनि गर्नको लागि प्रेरित गर्छ। तपाईँहरू राम्रो गरिरहनु भएको छ, यही ढङ्गले अगाडि बढ्नुहोला। र मनोजजीलाई मनोजजी बनाउनको लागि सहयोग गर्ने अर्को हिमालजी पनि हुनुहुन्छ। प्लिज हिमाल श्रेष्ठजी। अहिले हिमाल श्रेष्ठजीको त्यो कुल, शालीनता, यी सबै चिज हेर्दाखेरि मलाई कता कता यी मान्छेलाई मैले भेटेको छैन, तर मैले पढेको, बुझेको र जानेको गौतम बुद्ध जस्तै लाग्छ। यस्तो हिमालजी, तपाईँको यो सपोर्ट यो क्लबलाई यही हिसाबले रहोस्। तपाईँ सर्भिसकै लागि जन्मिएको र तपाईँले राइट अर्गनाइजेसन अहिले पाउनु भएको छ, त्यसैले यो अर्गनाइजेसनमा तपाईँको भूमिका रहोस्, हामी त्यो चाहन्छौँ। यहाँहरूलाई thank you, धन्यवाद र सङ्खुवासभाको योगदानको लागि पनि बधाई दिन चाहन्छु। अब यस्तै गरिकन अब सुषमा म्याम, अब तपाईँहरूको त भन्नै परेन, अघि नै सरले भन्नुभयो सर्भिस, मेम्बरसिप सबै हिसाबको लागि र मोरली यो वर्ष मैले मोरल भ्यालुको कुराहरू पनि यहाँहरूलाई गरेको छु, होइन? मोरल भ्यालुको हामी बस्ने कसरी, हिँड्ने कसरी, खाने कसरी, अर्कालाई सम्मान गर्ने कसरी, कम्तीमा गाडी चढ्दाखेरि आफूले गाडी ड्राइभ गरिन्छ भने त्यो गाडीमा कोही महिला चढ्दै हुनुहुन्छ भने पहिला ढोका खोलेर महिलालाई भित्र राखेर मात्रै आफू ड्राइभिङ सिटमा गएर ड्राइभ सुरु गर्नुहोस्, होइन? आफू झर्नुहोस् रोकेर र उहाँको ढोका खोलेर उहाँ झरिसकेपछि मात्रै तपाईँले गाडी लक गर्नुहोस्। यो कुरा मोरली, यो कुराहरू तपाईँको परिवारले नै मोरल कुरा सिकाउँछ। तपाईँको छोरा बाबुको त्यो मोरली स्ट्रङ जुन छ त्यो तपाईँबाट सिकेको कुरा हो। आशा गर्छु तपाईँले त्यो क्षमता भोलि यो डिस्ट्रिक्टको अरू साथीहरूलाई पनि सिकाउनुहुनेछ र सर्भिसका लागि र अरू कुरा हिसाबले तपाईँले गरेको योगदान र एउटा नयाँ क्लब तपाईँले यो वर्ष दिनुभएको छ, यसका लागि पनि म यहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके, महामयुरीको विषयमा लामो कुरा गर्नै परेन, अघि नै अब कसैले पनि अब म्याम दुई बहिनी अरू पनि हुनुहुन्छ, यहाँहरूको यो काम गराइ शैली यी सबै चिजहरू म्यामले पिएचडी मास्टर्स गर्दै हुनुहुन्छ बुद्धिज्ममा, होइन म्याम? मास्टर्स गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, कुल हुनुहुन्छ, मिठो हुनुहुन्छ, जिम्मा दिएको काम सबै गर्नुहुन्छ। यहाँलाई हामीले चाहिँ विभिन्न महिनाहरूमा सम्मान गर्ने अपर्च्युनिटी पनि पाइयो। म्याम मसँग चाहिँ त्यस्तो वर्ड छैन, तर मैले एउटा तपाईँबाट चाहिँ एउटा कुरा हामी चाहन्छौँ, तपाईँको यो डिस्ट्रिक्टमा योगदान आज मात्र होइन, पछिसम्म निरन्तर चाहिँ आवश्यक छ। यो म्यामलाई अनुरोध गर्छु। लैला म्याम, तपाईँको क्लबको विषयमा thank you ma'am. तपाईँको एउटा आर्किटेक्ट इन्जिनियर होइन, हेर्नुहोस् त, एउटा आर्किटेक्ट इन्जिनियर, अर्को नर्सिङमा चाहिँ नि एउटा नर्सिङ कलेजको चाहिँ नि चिफ, अनि त्यसपछि अर्को कुनै पेसामा रहेर युएनमा चाहिँ एक खालको कन्ट्रिब्युसन गर्नुभएको, यी सबै चिजहरू गोलमन्द गर्नका लागि पनि थाहा छ प्रत्येक मान्छेको आफ्नो आफ्नो पिआर हुन्छ, प्रत्येक मान्छेको आफ्नो आफ्नो पिआर हुन्छ। तपाईँ असल मान्छे हुनुहुन्छ भने असल मान्छेहरूसँग तपाईँको सम्बन्ध हुन्छ, खराब हुनुहुन्छ भने खराब मान्छेसँग तपाईँको सम्बन्ध हुन्छ। चार्टर प्रेसिडेन्ट बबिताजी, तपाईँका यस्ता असल मान्छेहरू तपाईँको पिआर, तपाईँको सम्बन्ध, अस्ति हाम्रो कन्भेन्सनमा पनि तपाईँको सहयोगको कारणले गर्दाखेरि हामीले प्रमुख अतिथि प्राप्त गऱ्यौँ। म तपाईँको यो समय, तपाईँ अरू मान्छे विदेश बस्नुहुन्छ, नेपाल बस्नुहुन्छ र 2 महिना काम, 6 महिना काम गर्नुहुन्छ, तपाईँ नेपाल आउनुहुन्छ र 15 दिन काम गर्नुहुन्छ, 6 महिनाको त्यो रिजल्ट तपाईँ दिन सक्नुहुन्छ। त्यस्तो क्षमता बबिता म्यामसँग छ। तपाईँको यो पिआर रहेको यो जुन टिम छ, यो टिमलाई लाइनिजमको यो सेवाको क्षेत्रमा यही ढङ्गले अगाडि बढाउनुहोस्। म्याम, तपाईँको कामप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। लैला म्यामको डिस्ट्रिक्टको ब्लड ब्याङ्क, डिस्ट्रिक्ट बिल्डिङ, यसमा पनि तपाईँको जुन कन्ट्रिब्युसन छ यसका लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र इलेक्ट प्रेसिडेन्टहरू कोही हुनुहुन्छ यहाँ? मुना म्याम सहित please, elect president Muna ma'am मात्रै हुनुहुन्छ होइन? ओके म्याम, अब तपाईँ हाम्रो लायन्सको यो चुनाव 3 महिना अगाडि किन हुन्छ भन्ने कुरा थाहा छ? यो 3 महिना अगाडि हुनुको कारण तपाईँले यो 3 महिनासम्म अर्को वर्ष गर्ने कामको तयारी गर्ने हो। अबको 3 महिना त लैला म्यामकै समय हो, तर 3 महिना अर्को वर्ष के काम गर्ने भन्ने कुरा एउटा हामी आशा गर्छौँ लैला म्यामले भन्दा बेटर तपाईँ गर्नुपर्छ। भोरभन्दा यो वर्ष बेटर, योभन्दा अर्को वर्ष बेटर, बेटर, हामी त्योभन्दा तल झर्नै जानेका छैनौँ लाइन्सहरू। त्यसकारण म्यामबाट चाहिँ त्यो अपेक्षा हामी गर्दछौँ। र बिस्तारै सरले अघि प्रोटोकलको कुरा गर्नुभयो, बिहानको प्रोग्राममा बरु प्रोटोकल मिलेको थिएन जहाँ सिनियर लिडरहरू हुनुहुन्छ, तर आजको यो प्रोग्राममा भने तपाईँ प्रोटोकल राम्रो मिलाउनु भएको छ सर। आजको कार्यक्रममा के हुन्छ भने इलेक्ट र नोमिनेटको दुईटाको हुन्छ नि प्रोटोकल हुँदैन। इलेक्ट प्रेसिडेन्ट, इलेक्ट गभर्नर होइन, इलेक्ट फर्स्ट भिडिजी, सेकेन्ड भिडिजी र नोमिनेटहरूको प्रोटोकल चाहिँ इन्टरनेसनली तोकेको छैन। त्यसकारण तपाईँले आज जुन प्रोटोकल राख्नुभएको छ त्यो प्रोटोकल चाहिँ तपाईँले विधिले नै तपाईँले आफ्नो प्रोटोकल राख्नुभएको छ। यो कुरा लाइन्सका लिडरहरूले थाहा पाउनुपर्छ, जान्नुपर्छ। अब यति भन्दै अन्तिममा म दिपाजी, तपाईँ कला क्षेत्रको हैसियतले नेपाली समाजको सेवा गरिरहनु भएको छ, त्यहाँ पनि थुप्रै कुरा भयो, चेतना स्तरको वृद्धि सबै कुराहरूको लागि तपाईँले योगदान पुर्याइरहनु भएको छ। एकपटक लायन्सको सदस्य बनेर यी लायन्सका साथीहरूलाई विभिन्न कार्यक्रममा आउने र हजुरको ऊर्जा प्रदान गर्दा अहिले यो वर्षमा हाम्रो डिस्ट्रिक्टको मात्रै साथीहरूले 4700 भन्दा बढी सेवाका कामहरू गर्नुभएको छ। बढीमा 80 लाखसम्मको काम छ, थोरैमा 10,000, 15,000, 20,000सम्मको पनि मूल्यको हिसाबले गर्दाखेरि त्यस्ता सर्भिसका कामहरू गर्नुभएको छ। हजुरबाट क्लबको एक्टिभिटिज र सर्भिसको कुरा हामी व्यस्तता हुनुहुन्छ र आशा गर्दैनौँ, तर हाम्रा केही कार्यक्रमहरूमा हजुर उपस्थिति भएर यी साथीहरू जो सेवा गरिरहेका छन् उहाँहरूलाई एनर्जाइज गर्ने काम हजुरबाट होस् र लायन्सको सदस्य बन्नको लागि यहाँलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
म पनि स्टेजबाटै भने भाउजू चेयरपर्सन मलाई सदस्य बनाउनु।
Thank you, very good, धन्यवाद। यति भन्दै म रिजन चेयरपर्सनज्यूलाई म डिस्ट्रिक्ट गभर्नरको म मेडलबाट सम्मान गर्न चाहन्छु। जोन साहबलाई पनि म मेडलबाट सम्मान गर्न चाहन्छु। सरिता म्यामको तपाईँको प्रोग्राम एटेन्ड गरिन्छ कि गरिँदैन, तपाईँलाई पनि म मेरो मेडलबाट दुईजना जोन चेयरपर्सन र तपाईँ तिनजनालाई म मेरो मेडलबाट सम्मान गर्न चाहन्छु। उहाँको उपस्थिति कहिले होस् भन्ने चाहनुहुन्छ? लौ न, लायन्सको कुन प्रोग्राममा उपस्थित होस् भन्ने चाहनुहुन्छ? Right, cabinet meeting. हाम्रो क्याबिनेट मिटिङ कन्भेन्सनमा 1200 1500 साथीहरू जताततैबाट जम्मा हुनुहुन्छ। त्यो कार्यक्रममा हजुर यो क्लबको मेम्बरको हैसियतले बबिता म्याम उहाँलाई उपस्थित गराउन सकियो भने त्यसले हाम्रो लायन्सलाई पनि ब्रान्डिङ गर्छ। इन्दु म्याम यो लगाइदिनु हुन अनुरोध गर्छु र म्यामलाई म लायन्समा चाहिँ हार्दिक स्वागत गर्दछु।
गरेर एउटा जिउने आधार बचाउने आदरणीय व्यक्तित्व दिपाश्री निरौला, म उहाँलाई मैया भनेर सम्बोधन पनि गर्छु। यहाँले यो कार्यक्रममा आइदिएर, योभन्दा अगाडि पनि मैले मिति तय गरेको थिएँ, 1-2 हप्ता अगाडि तय गरेको थिएँ, फेरि क्यान्सल भयो मैया, अर्को दिन हुन्छ नि भाउजू, मेरो अति महत्त्वपूर्ण काम छ, तर म थाँती राखेर पनि हजुरको यो कार्यक्रममा आइदिन्छु भन्नुभयो। यसको लागि म आफ्नो हृदयदेखि नतमस्तक हुँदै र उहाँको साथमा उहाँलाई जहिले प्रेजेन्स हुँदा मेरो श्रीमान उहाँको अमूल्य दाई सुमित खड्काज्यूलाई स्मरण गर्न चाहन्छु र अहिले साथमा जोडिहालेँ। उहाँहरूको दाजुबहिनीको प्रेम सायदै रगतको नाता होला भन्दा धेरै ठुलो उच्च नाता छ, जसले दुःखमा धेरै साथ दिन्छन्, त्यो हो मानवताको नाता भनेर हार्दिक सम्मान गर्न चाहन्छु। र यसरी आज लाइनिजमको उसमा भाउजू म पनि हुन हाम्रो प्रेरणाको स्रोत गुडविल एम्बेसडर लायन इन्दु लम्सल म्याडमलाई स्मरण गर्न चाहन्छु। 2019 जहिले पनि भन्छु, 21 सेप्टेम्बरमा यो बबिता रोक्का खड्का लायन्स क्लब अफ काठमाडौँ परिकल्पनाको अध्यक्षको रूपमा एक्लै अगाडि उभिएकी थिए, जहाँ लाइनवादको केही पनि कुरा थाहा थिएन। त्यतिखेर म्याडम तपाईँले सक्नुहुन्छ भनेर हौसला प्रदान गरिदिनु भएर जुन त्यत्रो मासमा एउटा माला लाएर, मालाको पनि कति भेल्यु हुन्छ भन्ने कुरा आज म यहाँहरूलाई भन्छु। एउटा माला लाएर सम्मान गरेर आउनुहोस्, तपाईँको अरू साथीहरू कोही छैनन्, छैन म्याम म एक्लै आएको छु भनेर अनुमति दिलाउँदा त्यतिखेर उहाँले दिनुभएको हौसलाले 24जना चार्टर मेम्बर बनाउन सफल भयो। जुन हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले अघि नै तपाईँको पिआर कस्तो छ बबिताजी भन्नुभयो, म गौरव छु, गौरव मान्ने छु र अमूल्य समय दिई आएर शोभा बढाइदिनु भएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कुरा छ, म सङ्खुवासभाकी चेली, मैले 20 वर्ष 25 वर्ष 30 वर्ष माइती राजै भनेर भन्नु पाएको थिइनँ। आज मेरो माइतीहरू बबी दिदी तिमी छौ म छु भनेर अगाडि उभिनु भएको छ। यसमा यहाँहरूको समक्ष म यति गौरवान्वित भएको छु। त्यो मेरो एउटा मलाई आफूलाई गौरव लाग्छ, लायन्समा जीवनभर यापन गर्नेछु भन्ने मेरो उयो छ। र साथै र अर्को खुसीको कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु, लायन्सले मलाई दिएको एउटा सम्पत्ति। भाइ तपाईँको घर हो पर्वत गडाइली, घर कहाँ हो भन्दा दिदी मेरो सङ्खुवासभा। मेरो अर्को भाइलाई जुडाइदिनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। दिदी तपाईँको कार्यक्रममा आएर म गर्छु। भन्नुको अर्थ के हो भने प्रेमको पाइला चाली हिँड, शान्तिको बाटो खुल्नेछ, सबैलाई आफ्नो ठानी हेर, संसारै आफ्नो हुनेछ भन्ने एउटा आत्मसाथ र विश्वासको साथ भन्दै यहाँबाट बिदा हुन्छु र कार्यक्रमको समापन भएको घोषणा पनि गर्दछु। नमस्कार।